योगीहरू सबै धेरै बेर बस्न सक्ने एरिया पत्लेर बस्नुहोस्। आँखा मुख दुवै बन्द गरी शरीरलाई सिधा राखी सर्वप्रथम समाधि नहुन्जेलसम्म समाधि हुनको लागि श्वास प्रश्वासबाट नै सुरु गर्नुहोस्। मन बाहिर नजाओस्। ध्यान भावना आचरण गर्ने योगीहरूमा मध्यम पटिपदा भने चाहिँ मध्यम मार्ग हुन चाहिँ विशेष जरुरत छ। मध्यम पटिपदा मध्यम मार्ग भन्नाले भगवानले धर्मचक्रमा मात्रै बताउनु भएको होइन, त्रिपिटक भरि नै विपश्यनाको मार्गमा मध्यम मार्ग नै बताउनु भएको छ। भगवानको पहिलो देशनामा नै मध्यम मार्गलाई नै विशेष तरिकाले बताउनु भएको छ। आफैले स्वयं मध्यम मार्ग अपनाएर मध्यम मार्गबाट सर्वन्युक्त ज्ञान प्राप्त गर्नुभयो। त्यस्तै गरी सबैलाई नै यही मार्ग नै डोराउनु भएको भगवान, त्यसकारणले भगवानलाई सुगतो पनि भनिन्छ। मध्यम मार्ग अपनाउने योगीहरूले ओभर भइएका वा छेउ लाग्ने मार्ग दुईटालाई अपनाउन हुँदैन। निर्वाणको प्रार्थना भई निर्वाणको इच्छा गरेर ध्यान भावना आचरण गर्ने योगीहरूमा मध्यम मार्ग हुन विशेष जरुरत छ। लोकमा धेरै जसो काम सुखल्लिक अनुयोगमा छन् भने कतिपय अत्तकिलमथानुयोगमा छन्। भगवानले पञ्चवर्गीलाई पहिलो देशना गर्दाखेरि नै द्वे मे भिक्खवे अन्ता पवजितेन न सेवितब्बा कतमे द्वे। भिक्खवे हे भिक्षुहरू हो, अन्ता ओभर भइएका मार्ग, अन्ता कुनै निर्वाणसम्म सम्बन्ध नभइएका मार्ग, अन्ता निर्वाणलाई कुनै उपकार गर्ने कारण नभइएका मार्ग दुई प्रकारका छन्। पबाजितेन सम्पूर्ण क्लेशलाई निभाउँछु भन्दै आचरण गर्ने योगीहरूले नसेवितब्बा अपनाउन हुँदैन। साँच्चै नै निर्वाण प्राप्तको लागि हो भनेदेखि ती दुईटा मार्ग त्याग्नै पर्छ। ओभर भइएका मार्गलाई त्याग्नै पर्छ। ती ओभर भइएका मार्ग दुईटा के हुन् त भन्दा, एउटा यो चायम कामेषु काम सुखल्लिक अनुयोगो हिनो गमो पोथुजनिको अनरियो अनथ संहितो। यो चायम जुन व्यक्ति कामेषु काम सुखल्लिक अनुयोगो कामेषु पञ्च कामगुणहरूमा रूप कामगुण, शब्द कामगुण, गन्ध कामगुण, रस कामगुण, फट्भ कामगुण गरिएका पञ्च कामगुणहरूमा काम इच्छा भई भई इच्छाले तानिएर सुख त्यही काम गुणको सुखलाई लिन्छु भनेर सुखमा तानिने, अल्लिक झन्झन आसक्ति भएर जाने अनुयोगो त्यही काम गुणलाई लिनको लागि बल गरिरहने व्यक्ति। काम सुख अल्लिक अनुयोगो भनेर भगवानले एउटा ओभर भएको मार्गलाई त्यसरी बताउनु भएको छ। कामेषु पञ्च कामगुणहरूमा काम सुख, कामगुणको काम भोगबाट सुख सम्झेर अल्लिक त्यही सुखमा तानिने व्यक्ति, आसक्ति हुने व्यक्ति, अनुयोग हो त्यही कामगुणलाई नै मिल्नको लागि बल गरिरहने व्यक्ति। त्यो व्यक्तिलाई भगवानले के भन्नुभएको छ भन्दा हिनो गम्मो पोथुजनिको अनरियो अनर्थ संहितो। हिनो आफ्नो कुशल पुण्य निर्माणको खातिर कुनै केही कुरा पनि वृद्धि गर्न नसक्ने, दिन प्रतिदिन कुशल घट्दै जाने व्यक्ति हो, कमजोरीपनाको व्यक्ति हो। कुशल पुण्य, लौकिक कुशल, लोकोत्तर कुशल, कुनै कुशललाई पनि त्यसले आफूमा वृद्धि गर्न नसक्ने व्यक्ति, कमजोरी व्यक्ति। गम हो सही सत्य धर्म सुन्न बुझ्न नपाएका, एउटै पञ्च कामगुणमा चुर्लुम्मै डुबेर त्यसैलाई नै बल गरिरहने, केही नजान्ने अनपढ गाउँले जस्ता व्यक्तिहरूको आचरण हो। पोथुजनीको त्यो मार्ग क्लेश निभाउने मार्ग होइन, क्लेश घटाउने मार्ग होइन, दिन प्रतिदिन क्लेश मात्रै बढाउँदै जाने मार्ग हो। लोभ भइरहेछ अझै बढाउँदै जान्छ, रिस छ अझै बढाउँदै जान्छ, मोह छ अझै बढाउँदै जान्छ, घटाउने व्यक्ति होइन। त्यो व्यक्तिको दिन प्रतिदिन क्लेश मात्रै बढ्दै जान्छ, क्लेश निभ्ने उपाय छैन। त्यसकारणले पोथुजनीको काम जातकमा कसरी बताउनु भएको छ भने कामगुणमा आसक्ति भएर कामगुणमा तानिने व्यक्तिलाई काम जातकको भनाइमा गवां वा सिंहिनो सिंह वढमानस वढति एवं मन्दस पोषस बालस अभिजानदम भियो तणहा पिपासा च वढमानस वढति। गवां वा गाई गोरुहरूलाई, गवां वा गाई गोरुहरूलाई जति नै घाँस पानी गरेर ल्याए तापनि गवां वा गाई गोरुहरूको दिन प्रतिदिन सिंहिनो सिंहम मासु बढ्ने वा सिंह बढ्ने मात्रै, सिंह मात्रै लामो भएर आउँछ। जस्तै सानो बाछो छँदाखेरि सिंह देखिन्न भने आस्ते आस्ते त्यो बाछोबाट बढ्दै जान्छ, सिंह देखिँदै आउँछ, अलि बढ्दै जान्छ, सिंह पनि लामो हुँदै आउँछ। जति जति बढ्दै आउँछ उति उति सिंह लामो हुँदै जान्छ। त्यो गाई गोरुलाई ज्ञान बढ्ने भन्ने छैन, सिंह मात्रै बढ्छ। एवं मन्दस पोषस बालस अभिजानदम। एवं यस प्रकारले मन्दस कमजोरी व्यक्तिलाई पोषस एकोरो टोलिने खाले एकोरो लाग्ने व्यक्तिलाई, बालस सही सत्य धर्म खोजी नगर्ने व्यक्तिको, एवं मन्दस पोषस बालस अभिजानतम। अभि यस प्रकारले क्लेश मात्रै बढ्ने भन्ने कुरा जानतम जान्नुपर्दछ। भियो तणहा पिपासा च वढ मानस वढति। भियो तणहा पिपासा च, भियो भनेको धेरै, तणहा तृष्णाको, पिपासा तृष्णाको प्यास, तृष्णाको तिर्खा मात्रै दिन प्रतिदिन वढ मानस वढति, दिन प्रतिदिन तृष्णा मात्रै बढ्दै जान्छ। जति यो कामगुणमा लाग्यो, जति कामगुणमा बल गर्यो, जति तानिँदै गयो, त्यो व्यक्ति कामगुणमा आसक्ति भएकोले गर्दा दिन प्रतिदिन ज्ञान चाहिँ घट्दै जान्छ, कुशल पुण्य हराउँदै जान्छ, ज्ञान हराउँदै जान्छ, तृष्णाको प्यास चाहिँ बढ्दै जान्छ। जस्तै बाछोलाई घाँस पानी दाना इत्यादि गर्दै जाँदा दिन प्रतिदिन ज्ञान बढ्ने सट्टामा सिङ मात्रै बढ्दै आए झै त्यो कतै काम नलाग्ने सिङ, एउटा शरीरको भारी मात्र कतै काम नलाग्ने सिङ मात्रै बढ्दै आउँछ। सिङ बढेकाले के हुन्छ? अर्कासँग जुझ्न, झगडा गर्न, लडाइँ गर्न मात्र तागत दिएको छ, राम्रोमा कहीँ पनि तागत दिएको छैन। त्यस्तै मन्द पुगल, ज्ञान कमजोर भएको व्यक्ति, पोष कुरो नबुझ्ने व्यक्ति, जति भने पनि बुझ्न नसक्ने व्यक्ति, बाल मूर्ख व्यक्तिको पनि एवं यस प्रकारले नै दिन प्रतिदिन तण्हा पिपास तृष्णाको प्यास मात्रै वढ मानस वढती, तृष्णाको प्यास मात्रै दिन प्रतिदिन बढ्दै जान्छ, बढ्दै जान्छ, फैलिँदै आउँछ। जति उमेर छिप्पिँदै जान्छ उति लोभ बढ्दै जान्छ, जति उमेर छिप्पिँदै जान्छ उति रिस बढ्दै जान्छ, जति उमेर छिप्पिँदै जान्छ उति मोह बढ्दै जान्छ, घट्ने केही पनि छैन। मन्द पुगल बाल पुगलमा त्यही भएर यो कामगुणमा आसक्ति भएर कामगुणमा तानिने व्यक्ति हिनो गमो पोथु जनिको, दिन प्रतिदिन पुथु जन क्लेश मात्रै धेरै बढ्दै आउँछ। क्लेश बढेकोले के हुन्छ त भन्दा अनरियो, आर्य हुन सक्दैन। श्रोतपन्न सकृतगामी त कता हो कता अनर्थ समेत हो, उसको आचरण अनार्थ हुन्छ। अन्तिम विपश्यना ज्ञान पनि हुन सक्दैन, नामरूपलाई जान्ने ज्ञान पनि हुन सक्दैन। ज्ञान नभइकन अज्ञान मात्रै बढेर जान्छ। उसको एक जन्म बिताएर गए तापनि निर्वाणलाई कुनै कतैबाट पनि सहयोग नगर्ने हुन्छ कामगुणमा लाग्ने व्यक्ति। र अर्को व्यक्ति अर्को ओभर भइएको के छ त भन्दा यो चायम अत किल मथानुयोगो दुःखो अनरियो अनर्थ संहितो। यो च यस प्रकारको अयम पुगलो यो व्यक्ति अत किल मथानुयोगो आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्छ भने अत आफू आफूमा किलमथा दुःख कष्ट दिएर अनुयोगो आचरण गरिरहने व्यक्ति पनि आफू आफूलाई दुःख दिएर आचरण गर्ने व्यक्तिहरू पनि छन्। शरीरलाई कष्ट दिएर दुःख दिएर पञ्चाग्नि तापेर पानीमा डुबेर आगो तापेर निर्वाङ्ग भएर जुन कुराले केही कल्याणै छैन त्यसमा मात्रै बल गरिरहने, आफू आफूलाई कष्ट दिने व्यक्ति, ती व्यक्ति पनि छन् संसारमा। त्यस्तो व्यक्तिको आचरण पनि दुःखो अनरियो अनर्थ संहितो, दुःख सिर्फ दुःख मात्रै छ। त्यो व्यक्तिको आचरण पनि दुःख मात्रै छ, दुःख मात्रै हो, अनरियो, आर्य हुने आचरण होइन, आर्य हुन सक्दैन। अनर्थ समितो, अनार्थ आचरण हो। कुनै आर्य हुनको लागि कतै केहीबाट पनि सहयोग हुन नसक्ने बेकारको आचरण हो। त्यसकारणले योगीहरूले यिनी दुईटा ओभर भइएका मार्गलाई अपनाउन हुँदैन भनेर भगवानले फेरि के भन्नुहुन्छ भने, एते खो भिक्खवे उभो अन्ते अनुपगमा मज्झिम पटिपदा। भिक्खवे, हे भिक्षुहरू, एते अहिले बताइएका यिनी काम सुखलिक नुयोगो अतकिल मथानुयोगो, यिनी उभो दुईटा भइएका मार्ग अन्ते ओभर भएका मार्ग हुन्, आफूलाई कुनै कल्याण नहुने मार्ग हुन्। यिनी ओभर भइएका कल्याण नहुने मार्गलाई अनुपगमा हटाइदिनु, तिनी दुईटै मार्ग अपनाउन हुन तिनलाई त्याग दिनु। ती मार्गलाई त्यागेर कुन मार्ग अपनाउने त भन्दा मध्यम पटिपदा, मध्यम भइएको मार्ग आचरण गर्नुपर्दछ। ती दुईटै मार्ग हटाएर मध्यम मार्ग अपनाउनु पर्दछ। तथागतेन अभिसम्बुद्धा, अतीत अतीतबाट जस्तै 4 असंख्य 1 लाख कल्प, 8 असंख्य 1 लाख कल्प, 16 असंख्य 1 लाख कल्प आदि आचरण गर्दै आउने बोधिसत्वहरूको पारमिता अनुसारले परिपूर्ण भएर सम्मा सम्बुद्ध ज्ञान प्राप्त हुने तथागत सम्मा सम्बुद्धहरूले पनि अभिसम्बुद्धा यही मार्गलाई नै भेट्नु भएको थियो। उहाँहरूले पनि यही मार्गलाई बताउनु भएको थियो। यही मध्यम मार्गबाट नै चक्षुकरणी ज्ञानकरणी उपसमाय अभिज्ञाय सम्बोधाय निब्बानाय संवतति। जब यो मध्यम मार्ग अपनाउँदै गए, आचरण गर्दै गयो भने यही मध्यम मार्गबाट नै चक्षुकरणी सही सत्यलाई देख्ने, सही खण्ड परमार्थलाई देख्ने, सही दुःख निवेकलाई देख्ने ज्ञानका आँखा खुलेर आउँछन्। ज्ञानका आँखा पनि मध्यम मार्गले मात्रै खोलिदिन्छ, अरूबाट छैन। ज्ञानकरणी सही सत्यलाई जान्ने ज्ञान खुलेर आउँछ। उपसमाय अभिज्ञाय काम क्रोध लोभ मोह माया आदि गरिएका सम्पूर्ण क्लेशहरूलाई निभाएर क्लेश निभेकोलाई अभिज्ञाय साक्षात्कार गर्ने ज्ञान पनि यही मध्यम मार्गबाट नै आउँछ। सम्बोधाय निब्बानाय संवतति। सम्बोधाय चार आर्य सत्यलाई, सम्बोधाय चार आर्य सत्य धर्मलाई राम्रो प्रकारले जान्ने ज्ञान पनि मध्यम पटिपदा यही मध्यम मार्गबाट नै मिल्छ।
निब्बानाय संवत्तति। निब्बानाय निर्वाण पुर्याउने मार्ग, निर्वाणलाई साक्षात्कार गर्न सक्ने पनि यही मध्यम मार्गबाट नै आउँछ। भगवानले मध्यम मार्गबाट आफूलाई फाइदा हुने चक्षुकरणी, ज्ञानकरणी, उपशमाय अभिज्ञाय सम्बोधाय निब्बानाय संवत्तति भनेर अहिले यो मध्यम मार्गबाट मिल्ने फललाई त्यसरी बताउनु भएको छ। फेरि भन्नुहुन्छ भगवानले कतमा चसा मध्यम पटिपदा, ती मध्यम मार्ग भन्ने कस्तालाई चाहिँ भन्छ, कस्तो चाहिँ मध्यम मार्ग हो, कुन चाहिँ सही मध्यम मार्ग हो, कुन मध्यम मार्गबाट चाहिँ चक्षुकरणी, ज्ञानकरणी, आँखा ज्ञानका आँखा खुल्छन्, ज्ञान खुल्छ, क्लेश निभाउने ज्ञान हुन्छ, चार आर्य सत्य जान्ने ज्ञान हुन्छ। कुन मध्यम मार्गबाट चाहिँ निर्वाणको साक्षात्कार हुन्छ भन्दाखेरि अयमेव अरियो अठङ्गिको मग्गो, अयमेव अरियो अठङ्गिको मग्गो, यही आर्य अष्टाङ्गिक मार्ग हो। भगवानले मध्यम मार्ग भन्नाले यही आर्य अष्टाङ्गिक मार्गलाई नै भनिएको हो। योगीहरू आर्य अष्टाङ्गिक मार्ग तपाई हामीले भावना गरिराखेको छ भने अष्टाङ्गिक मार्ग अनुसारले तलमाथि हुन नदिकन अष्टाङ्गिक मार्गलाई राम्रो प्रकारले भावना गरिराखेको छ भने मध्यम मार्ग भइरहेकै हुन्छ। ती आर्य अष्टाङ्गिक मार्ग भने के चाहिँ हो त भन्दा सम्मा दिट्ठि सम्मा संकप्पो सम्मा वाचा सम्मा कम्मन्तो सम्मा आजीवो सम्मा वायामो सम्मा सति सम्मा समाधि। भगवानले अष्टाङ्गिक मार्गलाई प्रज्ञाशील समाधि भनेर देशनाको लहरमा त्यसरी बताउनु भएको छ। र अहिले योगीहरूलाई यहाँबाट चाहिँ शील समाधि प्रज्ञा हिसाबले म छोटकरीमै बताउँदै जान्छु। मध्यम मार्ग भन्ने के हो त भन्दा शील मार्गमा तीनटा, समाधि मार्गमा तीनटा, प्रज्ञा मार्गमा दुईटा हो। यिनी आठ अङ्गले पूर्ण भइएको मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। आर्य अष्टाङ्गिक मार्ग बेगर निर्वाण पाउने भने कोही पनि छैनन्। निर्वाण प्राप्तिको लागि नै आर्य अष्टाङ्गिक मार्ग नभई हुँदै हुन्न। योगीहरूको आचरण पनि आर्य अष्टाङ्गिक मार्ग नभइकन निर्वाण पुगिँदैन। अष्टाङ्गिक मार्ग भन्नाले शील मार्ग तीनटा, समाधि मार्ग तीनटा, प्रज्ञा मार्ग दुईटा गरी जम्मै आठ अङ्गले पूर्ण भएका मार्ग छन्। शील मार्ग तीनटामा नम्बर 1 मै भगवानले शील मार्गलाई कसरी बताउनु भएको छ भन्दा सम्मा वाचा, सम्मा राम्रो प्रकारले, सम्मा राम्रो बाणी मात्रै वाचा बोल्नु। राम्रो बाणी बोल्नु भन्दाखेरि कसरी चाहिँ राम्रो बाणी हुन्छ भन्दा नराम्रा बाणी चार प्रकारकालाई हटाइदिने भने राम्रो भइजान्छ। नराम्रा बाणी चार प्रकारका छन्। तिनी चार प्रकारकादेखि अलग भएर बोलिएको बाणी चाहिँ सम्मा वाचा हुन्छ। नराम्रा बाणी चार प्रकारका, एक मुसावादा वैरमणि, पिसुना वाचा वैरमणि, फुरुच्च वाचा वैरमणि, सम्फपलाप वाचा वैरमणि भनेर यिनी वचनका नराम्रा जति चार प्रकारकाबाट जोगिनुपर्छ। मुसावादा वैरमणि, मैले कसैलाई पनि आजदेखि झुटा वचन बोल्दिन। झुटा वचन नै वचनको क्लेश हो, वचनको दुष्चरित्र हो, वचनबाट हुने पाप हो। त्यसकारणले झुटा वचन बोल्दिन, वचनलाई पवित्र राख्न सम्मा वाचा हुनको लागि। दोस्रो, पिसुना वाचा बोल्दिन, कसैलाई चुक्ली हालेर एक आपुसको झगडा पार्दिन। यता एउटा कुरा उता एउटा कुरा, कुरौटे भएर चुक्ली हाल्ने वचन बोल्दिन। फ्रुच्च वाचा, कसैलाई भित्र चित्त दुख्ने गरी प्याच्च भन्दिन। आफूले वचनलाई सुरक्षा गर्न पर्ने। कसैलाई चित्त दुख्ने गरी भित्र गड्ने गरी प्याच्च रुखो कडा शब्द वैरामणी बोल्दिन। सम्फपलाप वाचा, न लोकमा कल्याण छ न लोकोत्तरको लागि कल्याण छ। लोक लोकोत्तर कतै पनि कल्याण नहुने वचन सम्फापलाप वाचा, सम्फापलाप वाचा पनि बोल्दिन भनेर यसरी वचनमा हुने दुष्चरित्र हटाइदिएर सही बोल्छु, सत्य बोल्छु, कल्याण हुने मात्रै बोल्छु। सही सत्य कल्याण हुने वचनलाई भनिन्छ सम्मा वाचा। सही वचन, सत्य वचन, कल्याण हुने वचनलाई भनिन्छ सम्मा वाचा। दुईमा सम्मा कमान्तो, राम्रो काम। राम्रो काम भन्नाले कायले गरिने काम पनि राम्रो हुनुपर्छ। कायले पानातिपाता वैरमणी, अदिन्ना दान वैरमणी, कामेषु मिथ्याचारा वैरमणी। कायबाट कुनै प्राण हत्या गर्दिन, चोरी गर्दिन, व्यभिचार कर्म गर्दिन। कायले राम्रो कल्याण हुने काम मात्रै गर्छु भनेर कायको काम पनि सम्मा कमान्तो राम्रो काम हुनुपर्छ। सम्मा आजीव, एक जन्म जिउनु छ, बाँच्नु छ, बाँच्नको लागि खान पर्यो, खानको लागि काम गर्न पर्यो। हो, यो काम गरी खाँदाखेरि पनि सम्मा आजीवले खोज्नुपर्छ, मिथ्या जीव हुन हुँदैन। चोरेको सम्पत्ति, ठगेको सम्पत्ति, ढाँटेको सम्पत्ति, छलकपट गरेको सम्पत्ति हुन हुँदैन। शुद्ध हिसाबले खोज्नुपर्छ। कुनै मात मदिराको व्यापार गरेर खोजिएको सम्पत्ति हुन हुँदैन। मात मदिरा किनबेच गरेर खोज्ने सम्पत्ति पनि हुन हुँदैन। मिथ्या मार्गलाई तागत हुने व्यापार गरेर पनि सम्पत्ति खोज्न हुँदैन। कुनै मासु पसल थापेर मासु बिक्री गरेर जीविका चलाउने पनि हुन हुँदैन। सम्मा राम्रो प्रकारको आजीविका हुनुपर्छ। राम्रो बोली, सही बाणी, राम्रो काम, सही काम, राम्रो आजीविका भयो भने योगीहरूमा शील भयो। शील मार्ग तीनटाबाट समाधि मार्ग तीनटा।
समाधि मार्ग तीनटा, सम्मा वायाम, सम्मा सति, सम्मा समाधि भनेर समाधि मार्ग तीनटा छन्। सम्मा वायाम राम्रो कोसिस, राम्रो कोसिस भन्नाले आफूले गरिएको कोसिस निर्वाण प्राप्तिको लागि गरिएको कोसिस हुनपर्छ। वायाम व्यायाम वा विरिय भन्दा पनि हुन्छ, कोसिस भन्दा पनि हुन्छ, राम्रो कोसिस। अहिले कोसिसमा मिथ्या कोसिस पनि छ, नराम्रो कोसिसहरू, काम गुणलाई मिल्न बल गरिएको कोसिसलाई मिथ्या वायाम भनिन्छ। घर परिवार, पति पत्नी, छोरा छोरी, धन सम्पत्ति, काम व्यापार भनेर त्यसमा भइएको कोसिसलाई भनिएको होइन, काम गुणमा तानिएको कोसिस होइन। काम गुण निभाउनको लागि गरिएको कोसिसलाई सम्मा वायाम। अनि परिवारमा भएकाले कसो गर्ने त भन्ने कुरा पनि आउँछ। परिवारमा भएकाले, जन्जालमा परेकाले, घर परिवार छोराछोरी छन्, अनि कसो गर्ने त? त्यसलाई पनि कामजातकमा के भन्नुभएको छ भन्दा, रथकारो चम्मस परिकन्त उपाहनम यम यम चजति कामानम तम तम सम्पजते सुखम सबञ्चे सुखमिच्छेय सब काम परिचजे। चम्मस चौडाको व्यापार गर्ने चमारहरूले, चम्मस चमारहरूले रथकारो वा उपाहनम रथ बनाउँदाखेरि वा फाना जुत्ता बनाउँदाखेरि चम्म जो आफूलाई मिलिएको चौडा छालालाई, जस्तै चमारले छाला काटेर ल्याउँछ अनि कसैले रथ बनाउन भन्छन्, कसैले जुत्ता बनाउन लगाउँछन् छालाबाट। छालाबाट रथको चक्कामा छाला बेर्न पर्यो भनेदेखि ठिक्क त्यो चक्कामा फिट खाने गरी त्यसलाई काट्न पर्यो। त्यतिखेर काट्न लोभ लाग्छ भनेर लोभ गरेर नकाट्ने हो भने त्यो चक्कामा बाहिरबाट बेर्दिन पाइँदैन। त्यसो हुँदा सिँगै छालालाई लोभ नगरिकन जस्तै चमारले काट्छन्, काटेर रथ बनाउँछन्, काटेर जुत्ता चप्पलहरू बनाउँछन्। तथैव त्यस्तै प्रकारले नै गृहस्थी व्यक्तिहरूले पनि जस्तै चमारले छाला काट्न लोभ गर्दैन, लोभ नगरिकन उसले चाहिएको लिन्छ र नचाहिएका टुक्रा फ्याँकिदिन्छ। त्यस्तै आफ्नो घर गृहस्थीमा बस्नेले पनि कर्तव्यले खोजी गरे तापनि त्यसमा आसक्ति नभइकन नचाहिने यिनी लोभ कामगुण काममा आसक्ति हुनेपनालाई फेकेर कर्तव्यले मात्र जीविका गर्दा हुन्छ। तिनी नचाहिने भइएका यिनी क्लेशहरूलाई फेकेर कर्तव्यले मात्र काम गर्ने भने हुन्छ। यम यम चजति कामानम तम तम सम्पद्यते सुखम सबञ्चे सुखमिच्छेय सब काम परिचजे। चमस चमार व्यक्तिले छाला काटेर टुक्रा फेक्न लोभ नगरे झैँ योगी जस्तै योगीहरूले पनि कामानम पञ्च कामगुणहरूलाई काम काम तृष्णाहरूलाई यम यम चजति जति जति त्याग्न सक्नुभएको छ।
तम तम सम्पद्यते सुखम। त्याग्न सके जतिको सुख मिल्दै जान्छ। जस्तै यो पञ्चकाम गुणमा तानिने पञ्चकाम गुणहरू काम तृष्णालाई तबै हामीले जति जति त्याग्न सकिँदैछ त्यागे जतिको सुख मिल्दै आउँछ। यदि एक रुपियाँमा 4 आनी चाहिँ त्याग्य है भने 4 आनीको सुख मिल्छ, 12 आनीको दुःख मात्रै रहेको छ। भगवानले पनि तण्हा दुःखस्य भाजनम भनेर पनि बताउनु भएको छ। यो तृष्णा नै दुःखको कारण हो, दुःखको कारण नै तृष्णा हो। अहिले यहाँ पनि जति जति यो काम तृष्णाहरू त्याग्न सकिन्छ, त्यागे जतिको सुख त उति उति सुख नै मिल्दै आउँछ। सबन्चे सुख मिच्छेय सब काम परिच्छदे। सम्पूर्ण सुखको इच्छा भए सबै कामगुण त्यागिदिनु। सम्पूर्ण सुख मात्रै चाहियो भने दुःखका कारण भएका यिनी क्लेशहरूलाई सम्पूर्ण त्यागिदिनु। यो चाहिँ काम जातकमा। अहिले अब सम्मावायाम भन्नाले क्लेश त्याग गर्ने, क्लेश निभाउने आचरणलाई नै सम्मावायाम भनिन्छ। क्लेश निभाउने आचरण, क्लेश निभाउनलाई बल गरिरहेको कोसिस, त्यसलाई भनिन्छ सम्मावायाम। जस्तै योगीहरू ध्यान बस्दाखेरि मन बाहिर नजानको लागि कोसिस गरेर होसमा ल्याउनलाई कोसिस गरिराख्नु भएको छ। जस्तै खण्ड परमार्थ स्वभावलाई हेर्दाखेरि पनि प्रष्ट देख्नको लागि जस्तो कोसिस गरिरहनु भएको छ, त्यो कोसिसलाई भनिन्छ सम्मावायाम। समाधि मार्गमा सम्मावायाम भयो भने एउटा मार्ग मिल्यो। दुईमा सम्मासति, राम्रो होस्। दुईमा राम्रो होस्। जस्तै श्वास प्रश्वास गर्दाखेरि पनि योगीहरूमा श्वास बाहिर निस्किन्छ, होसले जानिएको छ। फेरि श्वास भित्र पस्छ, त्यसलाई पनि होसले जानिएको छ। फेरि बाहिर निस्किन्छ, होसले जानिएछ। भित्र पस्छ, होसले जानिएको छ। किन यसरी होस गरेको भन्दा एकाग्रतामा भएर खण्ड परमार्थलाई देखेर निर्वाण जानको लागि भनेर भइएको होस हुँदाखेरि त्यो होसलाई राम्रो होस, पालीमा सम्मा सती। तिनमा सम्मा समाधि, राम्रो समाधि हुनु वा राम्रो एकाग्रता हुनु। राम्रो एकाग्रता भनेको जस्तै कि यही श्वास प्रश्वासलाई हेरिँदैछ भने श्वास प्रश्वासमै एकाग्रता हुनु, त्यसलाई सम्मा समाधि भनिन्छ। जस्तै खण्ड परमार्थलाई हेरिँदैछ भने त्यही खण्ड परमार्थलाई हेर्नमा नै एकाग्रता हुनु, त्यसलाई भनिन्छ सम्मा समाधि। समाधि मार्ग तिनटा। अब रह्यो प्रज्ञा मार्ग। प्रज्ञा मार्ग भगवानले दुईटा बताउनु भएको छ, सम्मा दिट्ठि, सम्मा संकल्प। सम्मा संकल्प भनेको राम्रो विचार, सम्मा दिट्ठि भनेको राम्रो देखाइ। राम्रो विचार, राम्रो देखाइ चाहिँ यिनी प्रज्ञा मार्ग हुन्।
हो, यो अष्टाङ्गिक मार्गबाट हिँडिएको छ भने हाम्रो हिँडाइ मध्यम प्रतिपदा हुन्छ। मध्यम प्रतिपदाबाट हिँडेको नै निर्वाणतिर गएको। मध्यम प्रतिपदाबाट हिँड्यो भने चक्षुकरणी ज्ञानका आँखा खुल्छन्, ज्ञानकरणी सही परमार्थलाई देख्ने ज्ञान हुन्छ, उपसमाय अभिज्ञाय क्लेश निवेको ज्ञान हुन्छ, सम्बोधाय चार आर्य सत्यलाई विशेष गरी जान्ने ज्ञान हुन्छ, निब्बानाय संवत्तति निर्वाण प्राप्त हुने, निर्वाणलाई साक्षात्कार गर्ने ज्ञान हुन्छ यो मध्यम मार्गबाट। र अहिले मध्यम मार्गमा अब रह्यो प्रज्ञा मार्ग दुईटा, सम्मा दृष्टि सम्मा संकल्प। अहिले अब सम्मा संकल्प राम्रो भयो भने सम्मा दृष्टिले सही देख्छ। सही देख्नु सही प्रकारको विचार हुनु। सही प्रकारको विचार भन्दाखेरि अहिले जो बसिएको यो मुस्लो शरीर हो भने यो प्रज्ञप्ति भयो। अहिले जो मुस्लो शरीर देखिरहेको शरीरबाट अनेक प्रकारका दुख्ने, मोल पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, फरफर फरफर फरफर, बिरबिर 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 यिनी स्वभावहरू बताउँछ। समाधि भएको योगीलाई थाहा हुन्छ। समाधि भएका योगीहरूले जान्न सक्नुहुन्छ। जब शरीरमा ती स्वभावहरू देखिन थाले त्यो बेलामा 50-60 किलोको मुस्लो कायतिर नगइकन, जस्तै मुखामा बिरबिर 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 भएको छ या मुखामा सुलसुले जताततै कुदे जस्तो, कमिला कुदे जस्तो, खुरखुर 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 दगुरे जस्तो, यिनी यिनी स्वभावहरू देखिन थाल्यो भने अहिले मुखामा भने पनि मुख एउटालाई मात्रै होइन भनेको होइन, सबै शरीरमा भएर बुझ्नु होला। फरफर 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 झिर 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 यता सुलसुले कुदे जस्तो, कमिला कुदे जस्तो, खरखर काचाकुचु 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 पनि हुन्छ। कसैलाई बटारेर ताने जस्तो पनि हुन्छ, कसैलाई के डल्लो माथि बसेर फुतु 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 झरे जस्तो पनि हुन्छ। जे जे स्वभाव शरीरमा बताउँछ ती स्वभावहरूमा सम्मा संकल्पले म मेरो सत्व प्राणी नलिकन, हात खुट्टा ज्यान टाउको भने नलिकन, मुखामा यस्तो भयो भने मुख भन्ने पनि नलिकन, स्वभावतिर मात्र घुच्याड्दिराख्ने स्वभाव घुच्याड्दै राख्ने मनलाई सम्मा संकल्प भनिन्छ। प्रज्ञप्तितिर ढल्किन नदिई, प्रज्ञप्तितिर झुक्न नदिकन परमार्थतिर चढाइदिइराखेको मन सम्मा संकल्प। यसरी परमार्थमा चढाइदिइराख्दाखेरि परमार्थ स्वभावलाई बन्ने बिग्रिने बन्ने बिग्रिने बन्यो बिग्रियो बन्यो बिग्रियो, उत्पत्ति विनाश उत्पत्ति विनाश हो। यही बन्ने बिग्रिने उत्पत्ति विनाश भइरहेकोलाई, देखिरहेको जानिरहेकोलाई भनिन्छ सम्मा दृष्टि। यसलाई भनिन्छ विपश्यना सम्मा दृष्टि। शरीरमा त अनेक प्रकारको स्वभाव त बताइ नै रहेको छ योगीहरू। बताएको स्वभावलाई ज्ञानले हेरिदिनुहोस्, किन यस्तो भएको होला भन्नेतिर पनि नजानुहोस्। यस्तो भए पनि त हुन्थ्यो भन्नेतिर पनि नजानुहोस्। जो भइरहेको छ भइरहेको स्वभावलाई ज्ञानले जान्दिरहनुहोस्। दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, बुलुक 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 पानी उम्ले जस्तो पनि स्वभावहरू बताउँछ शरीरमा। परबाट हेर्दा समुद्रमा अनि बेलुकाको घामको टक त्यो समुद्रको पानीमा परेछ भने परबाट टिलपिल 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 टिल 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 टल्किराखेको झलक झुलुक झलक झुलुक झलक झुलुक जस्तो देखिन्छ पानीमा। त्यस्तै यो शरीरमा पनि सबै झलक झुलुकको स्वभाव मात्रै छ। सबै यो झलक झुलुकको स्वभाव मात्रै छ। हो त्यो टिलपिल टिलपिल भएमा घामको टकले हान्दाखेरि जताततै टिल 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 टल्केको झलक झुलुक झलक झुलुक झलक झुलुक भइरहेको, त्यो भइरहेको झलक झुलुकलाई नसमाउँदा हुन्छ। किन ऊ क्षण क्षणमै झलक झुलुक झलक झुलुक बिग्रिरहेको छ, बिग्रिरहेको छ। यो झलक झुलुक कस्तो रहेछ टिपेर हेर्छु भनेर जस्तै हुन सक्दैन। त्यस्तै यो शरीरको झलक झुलुक पनि टिपेर हेर्न हुँदैन। आफूले यो के भएको अनुमान लगाउँछु भन्दाखेरि ऊ बिग्रिसकेको छ। हो त्यही झलक झुलुक झलक झुलुक झलक झुलुक झलक झुलुक झल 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 झिर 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 हो यो भइरहेको स्वभावलाई देखिरहेकोलाई भनिन्छ सम्मा दृष्टि। जब यसरी शील मार्ग पनि तिनटा, समाधि मार्ग तिनटा, प्रज्ञा मार्ग दुईटा बारम्बार भावना गर्दै जाने धर्म हुन्। मार्ग सत्यलाई भगवानले भावे तब किच्च, यसको काम भावना गर्ने काम। किन बारम्बार भावना गर्न परेको भन्दा देख्ने ज्ञान छिप्पिनको लागि। सुरुक देख्दा कलिलो थियो भने देख्दै गएपछि छिप्पिँदै जान्छौँ, छिप्पिँदै जान्छौँ। योगीहरू मन बाहिर नजाओस्, होस गर्नुहोस्। शरीरमा जे जे स्वभाव बताइरहेको छ त्यही स्वभावलाई ज्ञानले राम्रो हेर्दै जानुहोस्। जब त्यो बिरबिर झिर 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 झलक झुलुक झलक झुलुक fur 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 यिनी यिनी स्वभाव देखिन थाल्यो भने देख्दै गरेको बेलामा सम्मा दृष्टि पनि छ, सम्मा सङ्कल्प पनि छ, सम्मा समाधि भएर त्यही हेर्नमा एकाग्रता भइदिरहेको समाधि पनि छ, त्यही देख्नमा होस भइदिरहेको सम्मा सती भन्ने सती पनि छ, त्यही देख्नमा बारम्बार भावना गरिदिरहेको अभ्यास गरिरहेको वीर्य पनि सम्मा व्यायाम पनि छ। अहिले बसेको बेलामा शील कुनै भङ्ग छैन भने शील पनि पवित्र छ। यही मार्गलाई नै मध्यम मार्ग भनिएको हो। यसैलाई नै भगवानले अयमेव अरियो अष्टाङ्गिको मग्गो, यही नै आर्य अष्टाङ्गिक मार्ग हो। जब यसरी आर्य अष्टाङ्गिक मार्ग आचरण गर्दै जाने योगीहरूले बन्ने बिग्रिने बन्ने बिग्रिने हेर्दै जाँदा देख्दै जाँदाखेरि आखिर के देख्न थाल्छन् भन्दा सम्पूर्णलाई दुःख देख्न थाल्छन्, सबैलाई दुःख देख्न थाल्छन्। अहिले हेरौँ न, जन्मेदेखि मृत्युसम्म सुख कहाँ छ र? जन्मेदेखि मृत्युसम्म नै दुःखै दुःख मात्र छ। माताको गर्भबाट जन्मिनु पनि दुःख, जातिपि दुःख जरापि दुःख, व्याधुपि दुःख, मरणमपि दुःख। जन्मिनु पनि दुःख, जन्मेर क्षण क्षणमै बुढो हुँदै जानु पनि दुःख।
अनि त्यो मृत्युमा नपुग्दै बिचको यो व्याधि भन्ने यो रोगको बाटो पनि दुःख। 96 रोगसँगबाट युद्ध गर्दै जानुपर्छ। हो त्यो रोगले ग्रस्त गर्नु, रोगले सताउनु पनि दुःख। पियेहि विपयोगो दुःख। आफूले माया गरेका व्यक्ति, माया लागेका व्यक्ति आफूदेखि छुटेर दूर भएर बस्नु पनि दुःख। अप्पियेहि सम्पयोगो दुःख। माया नभएको व्यक्ति चाहिँ साथैमा भइराख्नु पनि दुःख। माया नभएको व्यक्तिलाई सधैँ देखिराख्न पर्ने, बोलिराख्न पर्ने दुःख। माया भएको व्यक्तिलाई देख्न नपाउनु, बोल्न नपाउनु, दूर भएर बस्नु दुःख। त्यही भएर एक पालीमा भगवानले के पनि भन्नुभएको छ भन्दा, मा पियेहि समागन्छी अपियेहि कुदाचन पियानम अदर्शनम दुःखम अपियानञ्च दर्शनम। मा पियेहि समागन्छी, माया भएर पनि कोहीसँग बस्न नपरोस् अरे एउटा कुरा। माया भएर कोहीसँग पनि बस्न नपरोस्। मा पियेहि समागन्छी अपियेहि कुदाचन, एक एउटामा घृणा भएर पनि कोहीसँग बस्न नपरोस्। एक एउटामाथि घृणा भएर बस्न नपरोस्। घृणा भएर बस्न नपरोस् भन्नाले एक एउटामा, एक एकजनामा नफरत नहोस् कहिले पनि भनेको अर्थ। नफरत नहोस्, मौनै भएर बस्न नपरोस्। यदि माया भएर बस्न पर्यो भने त्यही माया भएको दूर हुँदाखेरि पियानम अदर्शनम दुःखम, तिनी माया भएका दूर हुँदाखेरि तिनलाई देख्न नपाउनु, तिनका बोली सुन्न नपाउनु पनि दुःख। अपियानञ्च दर्शनम, आफूले घृणा गरिरहेका व्यक्तिलाई देखिराख्न पर्ने पनि दुःख। अहिले यो धर्मचक्रपालीमा पनि भगवानले पियेहि विपयोगो दुःखो, माया भएका व्यक्तिसँग अछट्टै भएर दूर भएर छुटेर बस्न पर्नु दुःख। माया नभएको व्यक्तिसँग मिलेर बस्न पर्नु दुःख। यम पिच्छम नलभते तम्पि दुःखम, तृष्णा भएको व्यक्तिले इच्छा त जे पनि गर्छ, यो पनि मिले हुन्थ्यो, ऊ पनि मिले हुन्थ्यो, यस्तो पनि भयो हुन्थ्यो, यस्तो पनि हुन पा हुन्थ्यो। तृष्णा भएको व्यक्तिले जे पनि इच्छा गर्छ, तर इच्छा गरे जे सबै मिल्नु भन्ने त असम्भव छ। इच्छा जति सबै मिल्न सक्दैन। अनि इच्छा भएको नमिल्नु पनि दुःख। जुन कुरा इच्छा छ त्यो नमिल्नु दुःख। संक्षिप्तेन पञ्चोपादाने खन्दापि दुःख। संक्षेपमा भन्दा हुँदी अहिले यो उपादाने खन्द नै दुःख। देख्ने खन्द पनि दुःख, सुन्ने नामरूप खन्द पनि दुःख, गन्ध जान्ने यो नामरूप पञ्चखन्द पनि दुःख, रस जान्ने नामरूप खन्द पनि दुःख, फर्ब हुने नामरूप पञ्चखन्द पनि दुःख। जति छन् यिनी सम्पूर्ण उपादाने खन्द जति सबै दुःख हो। यो दुःख सत्यलाई आर्य अष्टाङ्गिक मार्ग आचरण गरेदेखि बल्ल जान्दछन्। यो दुःख हो।
जाति दुःख भएकोले गर्दा फेरि जन्मे पनि दुःखैबाट सुरु हुन्छ, दुःखैमा अन्तिम हुन्छ। यो जन्म ऊ जन्म भन्नै परेन, जाति जन्मेको नै दुःख, जन्मेपछिबाट सम्पूर्ण दुःखै दुःख। यो दुःखलाई पनि आर्य अष्टाङ्गिक मार्ग आचरण गरेकाले जान्दछन्। अनि फेरि समुदय सत्यलाई पनि जान्दछन्। आर्य अष्टाङ्गिक मार्ग आचरण गर्ने मध्यम मार्ग जाने व्यक्तिले समुदय सत्यलाई पनि जान्दछन्। समुदय सत्यलाई कसरी जान्दछन् भन्दा यायम तणहा पोनुभविका नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी सेयथिदम। यायम जुन तणहा तृष्णा भन्ने पोनुभविका, जुन तृष्णा अर्को जन्म खडा गर्छ, नन्दी राग सहगता, त्यो जन्ममा नन्दी रमाउँछ। तृष्णाले अर्को जन्म पनि खडा गर्छ, त्यही जन्ममा गएर नन्दी अरे रमाउँछ। आज मान्छे थियो मरेर भोलि कुकुर भयो भने कुकुरमै रमाउँछ, बिरालो भयो भने बिरालोमै रमाउँछ, मुसो भयो भने मुसामै रमाउँछ। जहाँ जुन ठाउँमा जुन भवमा पुगे तापनि भव निकति अनि भव निकन्तिक, भवमा तानिने, भवमा आसक्ति हुने तृष्णाले रमाइरहेको हुन्छ। राग रमाउन मात्रै नभएर त्यही शरीरमा तानिरहेको हुन्छ, आसक्ति भइरहेको हुन्छ। नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी सेयथिदम। जहाँ जहाँ जुन जुन ठाउँमा जुन जुन भवमा पुगे तापनि त्यहीँ त्यहीँ पुगेको भवमा नै रमाउँदै जान्छ। काम तणहा भव तणहा विभव तणहा। काम गुणमा तानिने तृष्णाले पनि रमाउँछ, भवमा तानिने तृष्णाले पनि रमाउँछ, विभवमा तानिने तृष्णाले पनि रमाउँछ। जब यसरी मध्यम मार्ग आचरण गर्दै गएका व्यक्तिले हो यो सम्पूर्ण कसुर जति दुःख दिने जति यो तृष्णाले हो भनेर पनि जान्दछन्। यही तृष्णाले रमाएको छ, यही तृष्णाले आसक्ति बनाएको छ, यसैले तानिने बनाएको छ, यसैले गर्दा घरिघरि जन्म दिइराख्ने भएको छ भनेर तृष्णाका कसुरहरू, समुदय सत्यका कसुरहरू पनि जान्दछन्। जब यसरी मध्यम मार्ग अपनाउँदै गए, आचरण गर्दै गए भने तिनले निरोध सत्यलाई पनि जान्दछन्। निरोध सत्यलाई पनि यो तस्सा एव तण्हाय अशेष विराग निरोधा चागो पटिनिसगो मुक्ति अनालयो। जब यसरी मध्यम मार्ग आचरण गरिरहेका व्यक्तिले जुन यो तृष्णा हो, भवमा पनि रमाउने, त्यसैमा तानिने, आसक्ति बढाउँदै लाने, दुःख बढाउँदै लाने यो तृष्णा हो। यो तृष्णालाई अशेष, शेष बाँकी अलिकति पनि नराखिकन निरोधा निभाउनु पर्छ। विराग, रागलाई वैराग्य हुनुपर्छ। सबै थोक चाहियो भने तृष्णालाई केही चाहिएन भन्ने हुनुपर्छ। चागो पटिनिसगो मुक्ति अनालयो। चागो यिनी क्लेशलाई, यो तृष्णालाई चाहिँ त्याग्न सक्ने ज्ञान पनि मध्यम मार्गबाट नै हुन्छ। सम्पूर्ण यो तृष्णालाई त्याग गर्न सक्छ। पटिनिस्सगो त्याग गरिसकेपछि फेरि त्यसमा तानिने पनि हुँदैन। त्यही तृष्णामा घरिघरि तृष्णाले यो दुःखमा घरिघरि तानिने पनि हुँदैन। मुक्ति अनालयो, आलय नभइकन त्यसबाट मुक्ति भइएको चाहिँ निरोध सत्य। त्यो निरोध सत्यमा पनि यही मध्यम मार्गले नै पुर्याउँछ। अनालय आलयाभ्या सोलाबी भने जस्तो अलिकति पनि त्यसमा फेरि आस्था केही नराखिकन त्यसमा फर्केरै हेर्ने नभइकन कहिले फर्केरै नहेर्ने भएर सम्पूर्ण त्याग गरिएर क्लेशबाट मुक्ति भएको नै निरोध सत्य हो। त्यो निरोध सत्यमा पनि मध्यम मार्गले नै पुगिन्छ। त्यही मध्यम मार्गलाई नै अयमेव अरियो अष्टाङ्गिको मग्गो सेयथिदम, यही आर्य अष्टाङ्गिक मार्ग नै हो भनेर भगवानले अष्टाङ्गिक मार्गलाई पहिले सुरु धर्मचक्र देशना गर्दा पञ्चवर्गीलाई उपदेश गर्नुभएको थियो। जब यसरी आचरण गर्दै जाने योगीहरूमा दुःख सत्यलाई पनि सच्च ज्ञान, किच्च ज्ञान, कत ज्ञान तीनटा ज्ञानले देख्दछन्। समुदय सत्यलाई पनि सच्च, किच्च, कत भनेर तीनटा ज्ञानले देख्दछन्। निरोध सत्यलाई पनि सच्च ज्ञान, किच्च ज्ञान, कत ज्ञान तीनटा ज्ञानले देख्दछन्। मार्ग सत्यलाई पनि सच्च ज्ञान, किच्च ज्ञान, कत ज्ञान भनेर तीनटा ज्ञानले जानेका हुन्छन्। त्यो जान्ने ज्ञान पनि यही आर्य अष्टाङ्गिक मार्ग वा मध्यम मार्गबाट नै मिल्छ भनेर भगवानले धर्मचक्र पालीमा बताउनु भएको छ। त्यसकारणले योगीहरू साँच्चै निर्वाणको प्रार्थना भएका, निर्वाणको इच्छा भएका योगीहरू ओभर बाटो नलागिकन मध्यम मार्गमा लाग्न चाहिँ अति जरुरत छ। ध्यानको 1 घण्टा समय पुरा भयो। सबै खुल्ला बस्न सक्नुहुन्छ।